जय मसीह, यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ आज फेरि अर्को एउटा नयाँ भिडियोमा। आशा गर्दछु यहाँ सबैजना परमेश्वरको अनुग्रहले यहाँहरू सबैजना आरामै हुनुहुन्छ होला, कुशलले हुनुहुन्छ होला। र यदि यहाँहरू यस च्यानललाई पहिलोचोटि हेरिरहनु भएको छ, यहाँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। र यदि भिडियोलाई यहाँले लाइक गर्नुभएको छैन भने लाइक पनि गर्न म अनुरोध यहाँहरूमाझ गर्न चाहन्छु। आज म तपाईँको माझमा एउटा यस्तो कुराहरू भन्न गइरहेको छु, यस्तो कुरा सेयर गर्न गइरहेको छु जसले चाहिँ हामीलाई हाम्रो शारीरिक र हाम्रो आत्मिक कुराहरूलाई पनि यसले हामीलाई नष्ट गरिरहेको हुन्छ, यसले हामीलाई खतरामा पुर्याइरहेको हुन्छ। त्यो कुरा हो यहाँले थाहा पाइसक्नु, भिडियोमा थम्बनेल अनि टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो। र म त्यो कुरा चाहिँ के हो भन्दाखेरि रिसलाई कसरी हामीले नियन्त्रण गर्न सक्छौँ त, कसरी रिसलाई कसरी हामीले नियन्त्रण गर्ने भन्ने कुराहरूमा यहाँहरूको माझमा केही कुराहरू म तपाईँहरूको माझमा सेयर गर्न गइरहेको छु। र पहिला कुरा हामीले चाहिँ रिसलाई बुझ्नुपर्ने हुन्छ। यसले हामीलाई कस्तो असर पारिरहेको हुन्छ, कस्तो हाम्रो जीवनमा हाम्रो यसले दैनिक जीवन र आत्मिक जीवनमा कसरी यसले हामीलाई असर गरिरहेको हुन्छ। हाम्रो शारीरिक जीवनहरूमा हामीले गर्ने कुराहरूमा त यसले असर गर्ने नै हुन्छ। रिसले चाहिँ हामीलाई आफैलाई खान्छ भन्छन् होइन, रिसले खा आफूलाई होइन, बुद्धिले खा अरूलाई भन्छन् होइन, एउटा उखान नै छ। त्यस्तै हामीले चाहिँ रिसले चाहिँ हामीलाई आफूलाई नै नोक्सान बनाइरहेको हुन्छ। हामीलाई लाग्दछ कि रिसले चाहिँ हामीलाई अरू कसैलाई हामीले त्रासमा राख्यौँ होइन, डरमा हामीले माहौल बनाइराख्यौँ, अब त्यसले मैले मेरो रिसको कारणले गर्दाखेरि, मेरो रिसले गर्दाखेरि अब त्यसले रिसाएर मदेखि डराउँछ होला भन्ने जब हामीलाई लाग्दछ भने त्यो गलत हो। रिसले आज हामीलाई आफूलाई नै असर गरेको हुन्छ। रिस चाहिँ एकदमै खतरनाक हुन्छ। रिसले हामीलाई कसैलाई पनि यसले बाँकी राख्दैन। हाम्रो हरेक जीवन, हाम्रो दैनिक शरीरमा शिरदेखि पाउसम्मको हरेक अङ्ग प्रत्यङ्गलाई यसले हामीलाई असर गरिरहेको हुन्छ। हामीलाई रिस उठ्छ, हामी मानिस हो होइन, हामी पनि केही नै सबैजना, कोही पनि यहाँ पर्फेक्ट छैन, कोही पनि पूर्ण छैन मानिस। हरेकमा हरेकको कमी कमजोरी हुन्छ। तर धेरैजनाको कमजोरी अनि यो पनि हो कि रिसको आवेगमा छिट्टो आउने होइन, झडङ्ग रिस उठ्ने, यी कुराहरूले चाहिँ आज हामीलाई असर गरिरहेको हुन्छ। हामी झन् विश्वासी जीवन भएर, हामी विश्वासी भएर यो कुराहरूलाई हामीले एकदमै नियन्त्रणमा गर्नुपर्दछ। यदि यो कुराहरूलाई हामीले नियन्त्रण गर्न सकेनौँ भने यसले हामीलाई एकदमै नराम्रो अवस्थामा यसले हामीलाई लैजाँदछ। पहिला कुरा हामीले यो बुझ्नुपर्ने हुन्छ कि रिस आएपछि हामीले यो कुरा बुझौँ। एकछिन हामीलाई त्यो सहज त हुँदैन, तर म तपाईँहरूलाई भन्न खोजेको कुरा चाहिँ जब तपाईँहरूलाई रिस उठ्छ तपाईँ एकछिन एकान्तमा जानुहोस् होइन, गहिरो लामो सास फेर्नुहोस् र परमेश्वरसँग तपाईँ प्रार्थना गर्नुहोस्, उहाँलाई सम्झिनुहोस्, येशू ख्रीष्टलाई तपाईँ सम्झिनुहुन्छ नि, तपाईँहरूलाई एकदमै जुन प्रकारले तपाईँहरू रिस उठिरहेको हुन्थ्यो त्यो पनि एकदमै कम भएर जानेछ। जब हामीले येशूको मुहारलाई सम्झिन्छौँ, उहाँको मुहारमा शान्ति छ, उहाँ शान्तिका राजकुमार हुनुहुन्छ। त्यसै कारणले गर्दा आज हामी जब रिसमा हामी आउँदछौँ तब ख्रीष्ट येशूलाई सम्झिनुहोस्, यो सम्झिनुहोस्। सर्वप्रथम तपाईँले एकान्तमा गएर परमेश्वरसँग प्रार्थना गर्नुहोस् र उहाँलाई सम्झिनुहोस्। रिसले चाहिँ हामीलाई नराम्रो असर गर्दछ। यदि हामी त्यो रिसाएको बेलामा हामी आफूलाई माया गर्ने परिवारजनमा छौँ, हामी परिवारजनको सदस्यलाई हामीले नराम्रो भन्न सक्छौँ। रिसको बेलामा हामीले के भन्यौँ भन्ने कुरा त्यो बेला थाहा हुँदैन। जब सबै कुरो बितिसक्दछ, जब सबै कुरो बिग्रिसक्छ, त्यसपछि मात्र हामीलाई थाहा हुँदछ, ला मैले त त्यो बेला यस्तो भने, यो भन्न नहुने थियो भनेर हामीलाई पछुतो लाग्न सक्छ। त्यस कारणले गर्दा जब तपाईँ केही कारणले होइन, परिवारमा सदस्यमा कारणले गर्दाखेरि अथवा हरेक कुराहरूको कारणले जब तपाईँमा रिस आउँदछ होइन, झैझगडाको बेला होइन, परिवारको सदस्यसँग होइन, कोहीसँग हामी संसारमा छौँ, हामीलाई त्यस्तो रिसको उठ्ने कुराहरू धेरै नै हुन्छन्, तर ती कुराहरूलाई हामीले नियन्त्रणमा लिन सक्नुपर्दछ। यसलाई बुझ्नुपर्दछ। यसलाई नियन्त्रणमा लिनका लागि यसलाई बुझ्नुपर्दछ, यसलाई हामीले सोच्नुपर्दछ, त्यसपछि मात्र हामीले यसलाई नियन्त्रण गर्न सक्दछौँ। जब रिस आउँछ यसलाई हामीले सर्वप्रथम हामीले यसलाई नम्र बनाउनका निम्ति हामी एकदमै लागि पर्नुपर्दछ। यसलाई हामीले नम्र लानुपर्दछ। यदि हामीले रिसाएको बेलामा अझै हामीले त्यसलाई अघि बढ्ता झन् प्राथमिकता दिइराख्यौँ भने, त्यही कुरालाई रिसलाई झन् हामीले कन्ट्रोल गर्न हामीले अलिकति हामीले दबाउन सकेनौँ भने, नम्र हुन हामी खोजेनौँ, रिसलाई अलिकति कम गर्न हामीले खोजेनौँ भने यो झन् झन् बढ्दा बढ्दै हुँदै जान्छ। जति फुल्लिन्छ, जति जति धेरै रिसायो त्यति बढी झन् अझै आवेगमा हामी जाँदै जान्छौँ। यसलाई जब हामीले बलुनको एउटा म उदाहरण दिन चाहन्छु। हामीले बेलुनमा हावा फुक्छौँ, त्यो फुक्दाखेरि फुलिँदै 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 जान्छ र फुलिँदै फुलिँदै धेरै नै हामीले चाहिने भन्दा बढी नै हावा हामीले त्यसमा भर्यो भने त्यो फुटेर जान्छ। त्यस्तै गरी यो रिस पनि त्यस्तै कुरा हो। हामीले जब सुरुवातमै यसलाई कन्ट्रोल गर्न सक्यौँ, यसलाई नियन्त्रणमा लिन सक्यौँ भने यसले हामीलाई सहज बनाउँदछ। यदि जति हामी रिसाउँछौँ, झन् त बढ्दा बढ्दा अझ हामी रिसाउँदै गयौँ भने यो जसरी बलुन फुटेको थियो त्यसरी नै यो फुट्छ र हामीलाई असर गर्दछ। यो कुराहरूले शारीरिक रूपमा पनि असर गर्दछ, मानसिक रूपमा पनि यसले हामीलाई असर पुर्याउँदछ, यदि हामीले यसलाई नियन्त्रण गर्न सकेनौँ भने। र रिसलाई कसरी नियन्त्रणमा लिने भन्ने कुरा अर्को पनि एउटा पनि कुरा यो छ कि हामीले चाहिँ येशूबाट पनि सिक्नुपर्ने हुन्छ। येशूबाट कसरी सिक्ने त भन्दाखेरि उहाँ हाम्रो निम्ति यस संसारमा आउनुभयो, हाम्रो पापको खातिरमा आउनुभयो। उहाँलाई सबै कुरा थाहा थियो, म यस संसारमा जानुपर्दछ, म मानिसको निम्ति म मर्नुपर्दछ, मानिसको खातिर मेरो प्राण अर्पण गर्नुपर्दछ यी मानिसहरूको लागि भनेर येशू ख्रीष्टलाई थाहा थियो। तापनि उहाँ यस संसारमा मानिस नै हुनुहुन्थ्यो। उहाँ 100% मानिस, 100% उहाँ परमेश्वर हुनुहुन्थ्यो। उहाँ परमेश्वर र मानिस एकैसाथ भएको कारणले गर्दा उहाँमा हरेक कुरा हामी जस्तो हाम्रो शरीरमा हामीले दैनिक जीवन हामीले जे गर्छौँ उहाँले पनि त्यही गर्नुहुन्थ्यो। हामीले दैनिक जीवनमा हामी हिँड्छौँ होइन, हिँडडुल गर्छौँ, खाना खान्छौँ, हामी साथीभाइसँग घुलमिल हुन्छौँ, बातचित गर्छौँ, सदस्य परिवारसँग सदस्यमा बसेर हामी एउटा समय हामीले परिवारसँग बिताउँछौँ। त्यसै गरी उहाँले चेलाहरूसँग बिताउनुहुन्थ्यो समय, हरेक कुराहरू गर्नुहुन्थ्यो। मैले भन्न खोजेको चाहिँ उहाँ मानिस हामी जस्तै भएर नै यस संसारमा जिउनु भएको हो। 3.5 वर्ष उहाँले सेवकाई गर्नुभयो यस संसारमा। सेवकाईको समय चाहिँ त्यो भयो 3.5 वर्षसम्म। तर उहाँ चाहिँ यस संसारमा चाहिँ 33.5 वर्षसम्म उहाँ रहनुभयो। 33.5 वर्षसम्म उहाँ के मानिसै हुनुहुन्थ्यो र उहाँ 100% परमेश्वर पनि हुनुहुन्थ्यो। र त्यसको साथसाथै मैले यहाँ जोड्न दिएको कुरा चाहिँ यो हो कि मानिस भएर पनि परमेश्वरले आफूलाई कसरी नियन्त्रणमा लिनुभयो, कसरी उहाँले आफूलाई त्यस्तो निन्दा गरेर त्यो क्रुसमा पुर्याए, त्यो काँडे मुकुट उहाँले लगाए, जुनको कुराको लागि उहाँ भागीदार पनि हुनुहुन्थेन। हाम्रो खातिर, हाम्रो कारणले गर्दाखेरि कति निन्दा उहाँले सहनु पर्यो। ती यहुदीहरूले उहाँको निम्ति गरेको काम हामीले सम्झिन्छौँ भने हामीलाई कति रिस उठ्छ होला, जसले हामीले कसैको केही पनि बिगारेको छैन होइन, त्यसको भागी, त्यसको दोषी हुनु पर्दाखेरि हामीलाई रिस उठ्छ, अवश्य नै उठ्छ। त्यसै गरी उहाँलाई पनि त्यो समयमा मैले कल्पना गर्न सक्छु कि रिस उठेको थियो होला, तर उहाँले आफ्नो रिसलाई उहाँको कन्ट्रोलमा राख्नुभयो, नियन्त्रणमा लिनुभयो त्यसलाई। र सर्वप्रथम उहाँ पवित्र आत्माले भरिपूर्ण हुनुहुन्थ्यो। पवित्र आत्माको भरिपूर्ण बिना हामीले आफूलाई नियन्त्रण गर्न सक्दैनौँ। पहिलो कुरा यो पनि हो, हामीले पवित्र आत्मा हामी भरिनु पर्दछ, तब मात्र हामी नियन्त्रणमा हामीले लिन सक्छौँ आफूले आफूलाई। यदि हामी उहाँको नियन्त्रणमा बाहिर छौँ, पवित्र आत्माबाट बाहिर छौँ भने हामीले नियन्त्रणमा, हामीले रिसलाई नियन्त्रण गर्न सक्दैनौँ। हामीले के गरिरहेको छौँ हाम्रो दैनिक कुराहरूमा पनि हामीले नियन्त्रणमा गर्न सकिरहेका हुँदैनौँ। त्यस कारणले आज येशूबाट हामीले यो पाठ सिकौँ कि उहाँ नम्र हुनुभयो, धैर्य हुनुभयो हाम्रो निम्ति। कति रिस उठेको थियो होला, कस्तो भएको थियो होला उहाँलाई, उहाँको मानसिक अवस्था कस्तो थियो होला त्यो बेला हामीले विचार गरौँ। उहाँलाई हामी सामान्य नर्मल मानिस भएको भए हाम्रो हालत के हुन्थ्यो होला, हामीले कसरी प्रतिक्रिया दिन्थ्यौँ होला त्यो समयमा, होइन? एकचोटि विचार गर्नुहोस्। त्यसको साथसाथै उहाँलाई कति घृणा गर्नेहरू थिए। उहाँको फरिसी र सदुकीहरू ऊ निरन्तर पछि लाग्दथे कि येशूलाई कहिले के कुरामा गिराउन मिल्दछ र कसरी उहाँलाई गिराउने, कसरी उहाँलाई पकडाउने, एउटा पक्राइदिने एउटा न्यु खोज्ने भनौँ न, न्यु खोजेर उनीहरू सँगसँगै येशूको जहाँ जानुहुन्छ चेवा गर्दै हिँडिरहन्थे। तर उनीहरूलाई देखेर उहाँ रिसाउनुहुन्थेन, उहाँ रिसाउनुहुन्थेन। उहाँले आफूलाई कन्ट्रोल गर्नुभयो, आफूलाई नियन्त्रणमा राख्नुभयो।
उहाँ के कामको लागि यस संसारमा आउनुभएको हो, मेरो उद्देश्य के हो यस संसारमा आउनु, र मैले मेरो पिताको आज्ञालाई, प्रतिज्ञालाई पुरा गर्नुपर्छ भन्ने उहाँलाई थाहा थियो। त्यस कारणले गर्दाखेरि हामीले त्यो कुराहरूलाई बुझ्नु पर्दछ। जसरी येशू ख्रीष्टले बुझ्नुभयो कि म यो संसारमा आएको कारण के हो, मेरो काम के हो, मेरो पिताले मलाई के प्रतिज्ञा गर्नुभएको छ, त्यो पुरा गर्नु नै मेरो महान उद्देश्य भनेर उहाँले सोच्नुभयो। त्यस कारणले गर्दा मात्रै उहाँले आफूलाई नियन्त्रणमा लिन सक्नुभयो। आफूलाई उहाँले एउटा स्थिर गराएर नम्र हुन उहाँ सक्नुभयो। आज हामीले यी कुराहरू जसरी ख्रीष्टको स्वभाव हाम्रा धारण हामीमा हुनुपर्दछ। यदि ख्रीष्टको स्वभाव हामीमा छैन भने हामीले ती कुराहरू पनि गर्न सक्दैनौँ। ख्रीष्टको स्वभाव कस्तो थियो? उहाँ धैर्य हुनुहुन्थ्यो, नम्र हुनुहुन्थ्यो, संयम हुनुहुन्थ्यो, उहाँमा प्रेम छ, आनन्द छ, उहाँमा भलाइ छ, उहाँमा ती कुराहरू छन्। ती कुराहरू कसरी आउँदछन् हाम्रो जीवनमा भन्दाखेरि जब हामी पवित्र आत्मा हाम्रो माझमा आउनुहुन्छ, हामीसित आउनुहुन्छ, हामीसँग बास गर्नुहुन्छ, तब यी कुराहरू, यी फलहरू हामीले देख्न सक्दछौँ। त्यस कारणले गर्दा सर्वप्रथम हामीले बुझौँ यो रिस किन आइरहेको छ, रिसको आत्मा कहाँबाट आइरहेको छ। रिसले चाहिँ शैतानले काम गर्ने अर्को एउटा खुड्किलो पनि हो। जब रिस आउनुहुन्छ तब शैतानले काम गर्ने मौका पाउँदछ। उसको कारणै, उसको, माफ गर्नुहोला, उसको मुख्य उद्देश्य नै यही हो कि कसरी हुन्छ परमेश्वरको चुनिएका जनहरूलाई टाढा लैजाने र कसरी हुन्छ झैझगडामा पार्ने, रिसको कुराहरू हालिदिने, ती कुराहरू नै उसको मेन उद्देश्य हुन्छ। प्रमुख उद्देश्य नै उसको त्यही हो, कसरी मानिस जातिलाई मेलमिलाप गर्नदेखि टाढा लैजाने, परमेश्वरदेखि कसरी टाढा लैजाने भन्ने उसको उद्देश्य मात्र हो। र कतिपय समयमा चाहिँ शैतानले काम गर्ने मौका पनि पाउँदछ। जब हामी रिसाउँछौँ, रिसको बेलामा हामीले पाप गर्न पुग्दछौँ र त्यो पापले चाहिँ आज हामीलाई परमेश्वरको सामु लैजाँदैन। यसले चाहिँ हामीलाई अन्धकारपट्टि धकेलिरहेको हुन्छ, आज हामीलाई परमेश्वरदेखि टाढा लगिरहेको हुन्छ यो रिसले। त्यसकारण तपाईँहरूले जब रिसको आत्मा तपाईँमा आउँदछ, तपाईँ धैर्य हुनुहोस्, आफूलाई नियन्त्रण गर्ने कोसिस गर्नुहोस्, प्रार्थना गर्नुहोस्, एकान्तमा समय बिताउनुहोस्, केही समय तपाईँ एकान्तमा आफूलाई आफूलाई समय दिनुहोस्, परमेश्वरसँग तपाईँ सर्वप्रथम प्रार्थनामा रहनुहोस्, परमेश्वरलाई सम्झिनुहोस्, रिसको बेलामा येशू ख्रीष्टलाई सम्झिनुहोस्। उहाँले हाम्रो निम्ति कति दुःख अनि कष्ट भोग्नु भएको थियो, कति कुराहरू हाम्रो निम्ति सहनु परेको थियो। त्यो कुराको अगाडि त हाम्रो अहिले भइरहेको समस्याहरू केही पनि होइन, केही पनि होइन, 1% पनि छैन। जुन कुरा उहाँले हाम्रो निम्ति भोग्नुभयो, हाम्रो निम्ति उहाँले सहनुभयो, थुकाइ अनि कुटाइ, निन्दाहरू उहाँले सहनुभयो। त्यो त त्यस्तो कुराहरू हामीले सहनु परेको छ जस्तो त मलाई लाग्दैन। त्यस कारणले हामीलाई जब रिस उठ्छ तब हामीले येशू ख्रीष्टलाई सम्झिनुहोस्, उहाँसँग प्रार्थनामा सहभागी हुनुहोस्, एकान्तमा समय बिताउनुहोस् र सर्वप्रथम पवित्र आत्मामा तपाईँ हर समय भरिपूर्ण हुनुहोस्। जब पवित्र आत्मा तपाईँ भरिपूर्ण हुनुहुन्छ, तपाईँमा नम्रता, धैर्यता अनि संयमका आत्माहरू तपाईँमा आइपर्दछन्। र जब हामीले रिसको बेलामा हामीले प्रतिक्रिया दिइहाल्छौँ, त्यो प्रतिक्रिया दिनलाई निम्ति हामीले अब रोक्नुपर्छ। त्यो कुराहरूलाई हामीले रियाक्ट गरिहाल्नु हुँदैन। हामीले एकछिन धैर्य भएर सोच्ने गरौँ। रिसको बेलामा प्याचपुच कसैलाई भनिदिने होइन, अनि त्यस्तो कुराहरू हामी नगरौँ। तपाईँहरूलाई म बिन्ती गर्दछु, रिसले जब आउँदछ, रिसले चाहिँ शैतानले काम गर्ने मौका पाउँदछ। रिसको बेलामा हामीले पाप गर्न पनि पुग्दछौँ। जब रिसाइसकेपछि, सबै कुरा शान्त भइसकेपछि, केही समयपछि हामीलाई त्यो जब हामीले रिसको बेलामा भनेका कुराहरूले, कसैलाई चित्त दुखाएको कुराहरूले हामीलाई पछुतो लाग्न सक्दछ। त्यस कारणले गर्दा आज हामी रिसकोमा छौँ भने रिसलाई नियन्त्रणमा लिन सक्ने तपाईँहरूमा त्यो आत्मा परमेश्वरले दिनुभएको पवित्र आत्मामा यहाँहरू भरिपूर्ण हुँदै जानुहोस्। र हाम्रो हरेक कुरा चाहिँ हामीले प्रार्थनामा गर्नुपर्दछ। र प्रार्थना जब हामीले गर्छौँ, परमेश्वरलाई हाम्रो कुराहरू सुम्पन्छौँ, तब हामीमा एउटा छुट्टै आनन्द अनि एउटा छुट्टै एउटा महसुस हुन्छ। जब हामीले परमेश्वरलाई हाम्रो कुराहरू सुम्पिन्छौँ, परमेश्वरलाई हामीले सम्झिन्छौँ रिसको बेलामा, हामीले त्यहाँबाट तपाईँले अनि पार गर्न सक्नुहुन्छ। मैले मेन आजको मुख्य भिडियोबाट यो मेन कुराहरू जोड्न खोजेको चाहिँ रिस चाहिँ खतरनाक छ। जति सक्दो यसलाई नियन्त्रणमा लिन खोज्नुहोस् र यसले पापमा तपाईँलाई पनि लान सक्दछ। रिसको बेलामा पाप पनि हामीले गर्न सक्दछौँ र त्यसले गर्दा परमेश्वरदेखि हाम्रो सम्बन्ध पनि टाढा हुन सक्दछ। त्यस कारणले रिसको बेलामा हामीले कसैलाई मनचित्त पनि दुखाउन सक्छौँ, कसैलाई हामीले हानि नोक्सानी हामीले गर्न पनि सक्छौँ।
अनि बोलेर हुन्छ कि हामीले हाम्रो व्यवहारले हुन्छ, कतिपय समयमा हामीले त्यो मानिस भएको कारणले गर्दा त्यो कुराहरू हामीमा आउँदछन्। त्यस कारणले जब तपाईँमा रिस आउँदछ, परमेश्वरसँग तपाईँ अझ नजिक हुन खोज्नुहोस्, परमेश्वरसँग समय बिताउनुहोस्, एकान्तमा समय बिताउनुहोस्, गुप्तमा हुनुहुने परमेश्वरसँग तपाईँ प्रार्थना गर्नुहोस्। गुप्तमा रहनुहुने पिताले तपाईँलाई त्यस कुराको निम्ति सहायता गर्नुहुनेछ। हुन्छ, म आजको भिडियोबाट बिदा हुनुभन्दा अगाडि यहाँको सामु केही बाइबल खण्ड पनि म राख्न चाहेँ। याकूब 1:9 यसो गरेको लेखेको छ कि रिस गर्नमा चाहिँ ढिला हो भन्नुभएको छ। उहाँले पावलले भनेको छ, रिस गर्नमा हामी ढिला हुनुपर्दछ। हामीले जब रिस आउँदछ त हामी यो नसोचौँ कि यो त एकदमै राम्रो कुरा हो, मेरोमा राम्रो प्रभाव परिरहेको छ, अरू मान्छेले मलाई राम्रो भनिरहेको छन् होला, मैले चाहिँ त्यस्तो कुरा तपाईँले नसोच्नुहोस्। रिस चाहिँ खतरनाक छ, यसले शैतानले काम गर्ने यसबाट मौका पाउँदछ र यसले हामीलाई पापमा पनि लैजान सक्दछ। हुन्छ, म आजको भिडियोलाई यति नै राख्न चाहेँ। यहाँलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्न पनि सक्नुहुनेछ र यहाँहरू भिडियोमा नयाँ हुनुहुन्छ, यहाँले सब्सक्राइब गर्नुभएको छैन भने यस च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। र भिडियोलाई अन्तिम हुनुभन्दा अगाडि म तपाईँको माझमा केही कुराहरू राख्न चाहेँ। यस सेवकाईको लागि, यस सङ्गतिको लागि, यो कामको लागि, यो सुसमाचार कार्य हो जुन यो भिडियो युट्युब मार्फत मैले सुसमाचार कार्यहरू गरिरहेको छु, परमेश्वरको महान राज्य विस्तारको काम गरिरहेको छु। र यस च्यानलको लागि तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको क्युआर कोडमा पनि यहाँले गर्न सक्नुहुनेछ। हुन्छ, म आजको भिडियोबाट बिदा हुन चाहन्छु। सबैलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह।